2081 साल असोज 16 गते बुधबार। वस्तुगत प्रश्न उत्तर गोरखापत्र सङ्गालोमा यहाँहरूलाई स्वागत छ। आजको पहिलो प्रश्न रहेको छ, बेलायत स्थित Global Banking and Finance Review म्यागजिनले Banking CEO of the Year 2024बाट कसलाई सम्मानित गर्यो भन्ने छ। यसमा चाहिँ सम्मानित हुनुभएको छ अनिर्भन घोष दस्तीदार, CEO, standard charter ब्याङ्कका CEO रहनु भएको छ। यसै गरी अर्को प्रश्न रहेको छ, तपाईहरुलाई अर्को प्रश्न रहेको छ। प्रश्न नम्बर 2 मा रहेको छ, सामाजिक सेवा दिवस कहिले मनाइन्छ भन्दा हरेक वर्ष असोज 6 गते सामाजिक दिवस मनाइन्छ, सेवा दिवस मनाइन्छ। 2081 को नारा रहेको छ सुशासन र समृद्धि नेपाल, राष्ट्रिय सोचाइ, दिगो सामाजिक विकास सङ्घ संस्थाको रोजाइ भन्ने रहेको छ। यसलाई एकचोटि फेरि सुन्नुहोस् नारालाई, सुशासन र समृद्धि नेपाल, राष्ट्रिय सोचाइ, दिगो विकास, दिगो सामाजिक विकास सङ्घ संस्थाको रोजाइ भन्ने रहेको छ। गैर सरकारी क्षेत्रबाट सञ्चालित सामाजिक कार्यलाई सङ्गठित रूपमा सञ्चालन तथा व्यवस्थापन गर्ने उद्देश्यले विक्रम सम्वत 2034 साल असोज 6 गते समाज कल्याण परिषदको स्थापना भएको दिनको सम्झना स्वरूप हरेक वर्ष असोज 6 गतेलाई यो दिवस मनाउँदै आइरहेको छ। प्रश्न नम्बर 3 मा रहेको छ, the Academy of the Motion Picture Arts and Sciences आस्कारद्वारा सन् 2025 मा घोषणा गरिने 97औं एकाडेमी अवार्डका लागि नेपालको तर्फबाट छनौट भएको चलचित्र साम्बाला रहेको छ। 2025 को लागि सुन्नुहोला, साम्बाला चलचित्र हाम्रो रोजाइमा परेको छ, छनौटमा परेको छ साम्बाला चलचित्र, जसमा मिनबहादुर भाम निर्देशित चलचित्र कर्णालीको हिमाली गाउँमा प्रचलित बहुपति प्रथाको कथालाई चित्रण गरिएको छ, हैन। अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 4 मा रहेको छ, श्रीलङ्काको राष्ट्रपतिमा निर्वाचित हुन सफल राजनीतिज्ञ अनुरा कुमारा दिसानायके हुन्। अनुरा कुमारा दिसानायके हुन्। सन् 2024 सेप्टेम्बर 22 मा उनी राष्ट्रपति पदमा निर्वाचित भएका हुन्। 56 वर्षीय दिसानायके जनता विमुक्ति पेरामुना जेबीपी पार्टीका नेता हुन्। पहिलो चरणको चुनावमा कुनै पनि उम्मेद्वारले स्पष्ट बहुमत ल्याउन नसकेपछि श्रीलङ्काको इतिहासमा पहिलोपटक राष्ट्रपति निर्वाचनमा दोस्रो चरणको प्रक्रिया अवलम्ब गरिएको हो। वर्तमान राष्ट्रपति रनिल विक्रमसिंघे निर्वाचनमा पराजित हुन पुगेका छन्। यो इतिहासमा पहिलो पटक श्रीलङ्कामा ल्याउन सफल हो भने यसलाई फेरि तपाईँले राजनीतिज्ञ को हुन्, निर्वाचित राजनीतिज्ञ भनेर अनुराका कुमारा दिसानायके हुन्, यो चाहिँ तपाईँहरूले जान्नै पर्ने हुन्छ। दिसानायके भन्ने चिन्नुहोला। प्रश्न नम्बर 5 मा रहेको छ, विश्व शान्ति दिवस कहिले मनाइन्छ भन्दा सेप्टेम्बर 21 मा विश्व शान्ति दिवस मनाइन्छ। प्रेस काउन्सिल गोपाल दास पत्रिका पुरस्कार, पत्रकारिता पुरस्कार कसलाई प्रदान गरियो भन्दा अखण्ड भण्डारीलाई चाहिँ अन्नपूर्ण पोस्ट दैनिकका सम्पादक अखण्ड भण्डारीलाई यो पुरस्कार प्रदान गरेको छ र नेपाल प्रेस इन्स्टिच्युट संयुक्त रूपमा प्रदान गरेको छ। पुरस्कार राशि 1,51,000 रहेको छ, रुपियाँ रहेको छ। प्रेस काउन्सिल सुरेन्द्र बहादुर बस्नेत पत्रकारिता पुरस्कार पत्रकार बद्री सिगदेललाई प्रदान गरेको छ। पुरस्कार राशि 1,10,000 रहेको छ र भने प्रेस काउन्सिल आचार संहिता पुरस्कार रातोपाटिका.कमलाई प्रदान गरेको छ। प्रश्न नम्बर 7 मा रहेको छ, बाल साहित्यको महत्त्व उजागर तथा सङ्गठन परिष्कृत प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन 2081 साल असोज 4 र 5 गते भएको थियो, हैन। इन्टरनेसनल चिल्ड्रेन्स लिटरेचर कन्फरेन्स 2024 रहेको छ, यसको नारा रहेको छ। सम्मेलनमा नेपालबाट 200 भन्दा बढी र बाहिरबाट 10 देशका 31 जना विदेशी सर्जक सहभागिता रहेको थियो। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल बाल साहित्य समाज र रुम टु रिडद्वारा संयुक्त रूपमा आयोजित सम्मेलन बाल साहित्य सम्बन्धी पुस्तक प्रदर्शनी तथा कथा वाचन, चलचित्र कला प्रदर्शनी तथा समूहगत छलफल गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन 2081 साल असोज 4 गते जानुभएको थियो भने असोज 14 गते स्वदेश फिर्ता हुनुभएको थियो। 4 का अगाडि 1 राख्दै 81 असोज 14 भन्ने बित्तिकै असोज 4 गते जानुभएको थियो भने 14 गते स्वदेश फिर्ता हुनुभएको थियो। यो एकदमै महत्त्वपूर्ण क्वेसन रहेको छ र 79औं हो। यो साउथ एसियन ट्राभल अवार्ड साटा 2024 मा भिजिटर्स चोइस अवार्ड अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स श्रीलङ्कन एयरलाइन्स हो। श्रीलङ्कन एयरलाइन्सले जितेको छ यसपटक।
प्रश्न नम्बर 10 मा रहेको छ, मिस युनिभर्स इन्डिया 2024 को उपाधि रिया सिंघाले जित्नु भएको छ। मिस युनिभर्स इन्डिया 2024 को उपाधि रिया सिंघाले जित्नु भएको छ। प्रश्न नम्बर 11 मा रहेको छ, 2024 सेप्टेम्बरमा रसियामा सम्पन्न किनो चलचित्र महोत्सवमा पहिलो पुरस्कार प्राप्त गर्न सफल लघु चलचित्र the school wall Nepal रहेको छ। The school wall Nepal रहेको छ। लाइट अफ the world नाराका साथ आयोजित सो फेस्टिभल सहभागी विभिन्न 121 देशका 3491 चलचित्रमध्ये the school वालले पहिलो स्थान हासिल गरेको छ। प्रतियोगितामा भारत दोस्रो र अमेरिका तेस्रो चलचित्रले तेस्रो स्थान प्राप्त गरेको छ। The school वालमा पर्खालका रूपमा गरिबी परिस्थितिमा जिम्मेवारीलाई प्रस्तुत गरिएको छ। यस लघु चलचित्रमा विद्यालय नजिकै जुत्ता पालिस गर्ने तराई मूलका बालकको सङ्घर्षको कथालाई प्रस्तुत गरिएको छ। प्राचीन कालमा कर्णाली क्षेत्रलाई स्वर्ण प्रथा भनिन्थ्यो। महत्त्वपूर्ण तथा नयाँ एउटा देखियो। प्रश्न नम्बर 12 मा प्राचीन कालमा कर्णाली क्षेत्रलाई के भनिँदो रहेछ त भन्दा स्वर्णप्रस्थ। कर्णाली क्षेत्रलाई स्वर्णप्रस्थ भनिँदो रहेछ। त्यति बेला तत्कालीन कालमा कर्णाली क्षेत्रलाई स्वर्णप्रस्थ भनिँदो रहेछ भन्ने कुरा एउटा महत्त्वपूर्ण हुने भयो तपाईँहरूको लागि। र यसै गरी 11औं शताब्दीपछि यसलाई सपात लक्ष्य 1.25 लाख गाउँ भएको भूमि भन्न गरिन्छ। कर्णाली नदीलाई रैथाने तिब्बती भाषामा माप्चा भनिन्छ, खम्बाब पनि सम्बोधन गरिन्छ। यो पनि जान्नुहोला, रैथाने नदी तिब्बती भाषामा। व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट परी। व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट परी हो। यो टेक्नोलोजीमा यो धेरै सोध्ने गरेको पाइन्छ यस्ता एआईका कुराहरू है। यो परी यो जान्नुहोला, पहिलोपटक प्रयोग गरिएको। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक फादर विलियम वर्क कृति साहित्य सही शब्द विक्रमसम्म 2051 सालमा गर्नुभएको थियो। 2081 सालको भैरव पुरस्कार लक्ष्मण गामनागीलाई प्रदान गरेको छ। भैरव बाङ्गमय पुरस्कार चुडामणि गौतमलाई प्रदान गरेको छ भने दुवै पुरस्कारको राशि 1,11,111 रुपियाँ रहेको छ भने 51,111 रुपियाँ अर्को रहेको छ राशि रुपियाँ भैरव प्रतिभा पुरस्कारको, जसलाई लक्ष्मी गिरीलाई प्रदान गरेको छ। वायु 16 नम्बरमा छ, वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्यले सरकारले प्रदूषण शुल्क शीर्षकमा आर्थिक वर्ष 2065-66 देखि कर लगाउँदै आएको कुरा यहाँहरूलाई जानकारी नै छ। संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक 2021देखि सन् 2021देखि 2030 सम्मलाई यसलाई के भनिन्छ भन्दाखेरि पुनर्स्थापना दशकका रूपमा घोषणा गरेको छ। विश्वमा सबैभन्दा बढी प्रजातिका वनस्पति पाइने देश ब्राजिलमा धेरै प्रजातिका वनस्पतिहरू पाइन्छ। एसियाली विकास बैङ्क एडिबीले सन् 2024 सेप्टेम्बरमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर 4.9% रहने अनुमान गरिएको छ। यो आर्थिक वृद्धि दरबाट पनि थुप्रो क्वेसनहरू सोध्ने गरेका छन्। एडिबीद्वारा सेप्टेम्बर 25 मा सार्वजनिक गरेको एसियन डेभलपमेन्ट आउटलुकमा उक्त प्रक्षेपण गरिएको आर्थिक वर्ष 80-81 को लागि एडिबीको प्रक्षेपण अनुमति 3.9% थियो। यसै गरेर नेपालको आर्थिक वृद्धि दर केही हदसम्म सुधार भएको देखिन्छ। नेपालमा प्रमुख जिल्ला अधिकारीको व्यवस्था 2022 साल पुस 1 गतेदेखि भएको हो। यो पनि सोधेको पाइन्छ। 21 नम्बर प्रश्न रहेको छ, राष्ट्र बैंकका अनुसार कुन आधार वर्षलाई आधार मानी मूल्य सूचाङ्क गणना गरिने भएको छ भन्दा 80-81लाई हालसम्म आधार वर्ष 71-72 को अनुसार मूल्य सूचाङ्क गणना हुँदै आएको थियो। चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि नै नयाँ आधार वर्ष अनुसार उपभोक्ता मूल्य सूचाङ्क गणना गरिने राष्ट्र बैंकले जनाएको छ। 2081 असोज 9 मा छ। राष्ट्र बैंकका अनुसार अब 525 वस्तुको तथा सेवाको आधारमा मूल्य सूचाङ्क गणना गरिन्छ। हालसम्म 496 वटा वस्तु तथा सेवाको आधारमा मूल्य सूचाङ्क गणना गरिन्थ्यो। केही विलय भएका वस्तु तथा सेवालाई हटाएर थप भएका वस्तु तथा सेवाका सेवा यस सम्बन्धमा जोडिएका छन्। अब 77 जिल्लाबाट मूल्य सूचाङ्कको नमुना सङ्कलन गरिनेछ र हालसम्म 50 जिल्लाबाट मात्रै गरिएको छ। नेपालमा फोटोसहितको मतदाता नामावलीको सुरुवात 2067 साल भदौ 28 गतेदेखि भएको हो। अत्यन्तै महत्त्वपूर्ण क्वेसन रहेको छ तपाईँहरूको लागि। र प्रश्न नम्बर 23 मा रहेको छ, प्रधानमन्त्री क्रिस्चियन भए राष्ट्रपति मुस्लिम र राष्ट्रपति क्रिस्चियन भए प्रधानमन्त्री मुस्लिम हुने देश लेबनान हो। यो धेरै पटक धेरै प्रतियोगितामा सोधेको क्वेसन रहेको छ। लेबनान।
ब्लू इकोनोमी भन्नाले समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडललाई चाहिँ के भनिन्छ? ब्लू इकोनोमी भनिन्छ। सरकारले याक दिवसका रूपमा कुन दिनलाई मनाउन तय गरेको छ भन्दा वैशाख 7 गतेलाई सरकारले याक दिवसको रूपमा मनाउने घोषणा गरेको छ। 2081 साल असोज 2 गतेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। याकलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले संरक्षित वस्तुको सूचीमा सूचीकृत राखेको छ। याक अनुवंशिक स्रोत केन्द्रले 2080 वैशाख 7 गते आफ्नो 50औं स्थापना दिवस मनाउने सन्दर्भमा याक तथा चौरीको संरक्षण र सम्वर्धनका लागि वैशाख 7 गतेलाई राष्ट्रिय याक दिवस मनाउने घोषणा गरेको छ। यसै गरेर अरू रहेको छ यहाँ तपाईहरुलाई यो वस्तुगत प्रश्नमा रहेको छ। वस्तुगत प्रश्नका उत्तरहरूमा तपाईलाई अत्यन्तै महत्त्वपूर्ण पनि हुनसक्छ। तपाई विभिन्न सेवाबाट तयारी गरिरहनु भएको छ। अब 1 नम्बरमा प्रश्न रहेको छ, यो तपाईहरुले लेख्नुहोला। सेवाग्राही गुनासो व्यवस्थापन भनेको के हो? कार्यालयमा सेवाग्राहीका गुनासो आउनुका कारणहरू पहिचान गर्दै सेवाग्राहीका गुनासो व्यवस्थापन गर्न, सुशासन व्यवस्थापन गर्न, सुशासन तथा व्यवस्थापन सञ्चालन ऐन ले के व्यवस्था गरेको छ भन्ने कुरा यहाँ उल्लेख गरेको छ। यसमा तपाईहरुले सरसर्ती जानुहोला। यसको परिभाषादेखि लिएर यसका कार्यालयले आउनुका कारणहरूदेखि लिएर गर्नुपर्ने व्यवहारदेखि लिएर सबै कुराहरू स्पष्ट रूपले लेखिदिएको छ र ऐनमा के व्यवस्था भएको छ त्यो कुरो पनि प्रष्ट पारिएको छ। त्यसरी तपाईहरुले लेख्दै जानुहोला। यो अत्यन्तै महत्त्वपूर्ण हुनसक्छ परीक्षाको दृष्टिकोणमा है त। यसरी मैले सरसर्ती देखाइदिएँ तपाईहरुलाई। अर्को प्रश्न नम्बर 2 मा रहेको छ, भ्रष्टाचारले विधिको शासनलाई कमजोर तुल्याउँछ। यो भनाइलाई विश्लेषण गर्ने हो, कसरी तुल्याउँछ त, के कारणले तुल्याउँछ, कारणहरू के के हुन्, बाह्य आन्तरिक कारण के हो, बाह्य कारण के हो, संस्थागत कारण के हो, व्यक्तिगत कारण के हो, यी विभिन्न किसिमका कारणहरू तपाईले बुझ्नुपर्ने हुन्छ। यसै गरेर प्रष्ट रूपमा लेख्नुपर्ने हुन्छ तपाईहरुले, हैन। अनि अर्को प्रश्न रहेको छ तपाईहरुलाई प्रश्न नम्बर 3 मा रहेको छ, सरकारी सम्पत्ति तथा वा जिन्सी व्यवस्थापन जिन्सी निरीक्षणको महत्त्व लेख्नुहोस् भन्ने क्वेसन रहेछ। अब यो कुरा सरकारी सम्पत्ति या जिन्सीको मौजूदा अवस्थाको बारेमा निरीक्षण गरी प्रतिवेदन गर्ने कार्यलाई जिन्सी निरीक्षण हो भन्ने कुरा जान्नु पर्यो। सरकारी सम्पत्ति र जिन्सी व्यवस्थापन जिन्सी निरीक्षणको महत्त्व के हो भन्ने कुरा तपाईँले सरस्वती यसरी बुँदागत रूपमा लेख्न जान्नु पर्यो, हैन, लेख्न जान्नु पर्यो, आफैले पनि सोचेर लेख्नु पर्यो। सङ्गठनमा कर्मचारी उत्प्रेरणा किन आवश्यक छ, आफ्नो विचार प्रस्तुत गर्नुहोस्। यस्ता खालका व्यक्तिका विचारहरू, हैन, व्यक्तिका विचार, व्यवहार, कार्य सम्पादनलाई निश्चित उद्देश्य प्राप्तितर्फ प्रेरित गर्ने प्रक्रियालाई नै उत्प्रेरणा भनिन्छ भन्ने कुरो हो। व्यक्तिको इच्छा, चाहना, मूल्य जस्ता कुराहरू चाहिँ यसमा पर्छ, हैन। यसमा पनि विशेष मापदण्डहरू होला। यी कुराहरूलाई चाहिँ तपाईँले के गर्नु पर्यो, सरसर्ती जान्नु पर्यो, है त। यसै गरेर तपाईँको छ यी सामान्य जस्तै अर्को प्रश्न नम्बर तपाईँहरूलाई के सोधिएको छ भन्दा निजामती कर्मचारीका लागि आचरण सम्बन्धी नियम किन आवश्यक छ? निजामती कर्मचारीले आचरण सम्बन्धी नियमावली अनुसार निजामती कर्मचारीका पदीय तथा पेसागत आचरणहरूको सूची तयार गर्नुहोस्। साथै कर्मचारीले आचरण सम्बन्धी नियम उल्लङ्घन गर्दा हुने सजायका बारेमा लेख्नुहोस् भनेर यहाँ स्पष्ट रूपमा तपाईँहरूलाई लेखिदिएको छ। यी कुराहरूलाई अवलम्बन गरेर लेख्नुहोला, है त। ल, धन्यवाद। यहाँसम्म तपाईँहरूले धैर्य गरेर सुनिदिनु भयो। यसै गरेर अन्य कुराहरू पनि तपाईँहरू माझ प्रस्तुत गर्ने नै छु। फेरि पनि तपाईँहरूलाई धन्यवाद।